सम्मेलनमा एउटा 20 नम्बर वार्डको तर्फबाट जुन विश्वास गरेर मलाई यहाँनिर सहभागी गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगतदेखि यो रन चाहिँ 18 हुँदै धरान 20सम्म गोर्खा पार्कसम्म चाहिँ विसर्जन भएर कार्यक्रम सम्पन्न गरिन्थ्यो। त्यो चाहिँ एउटा हाम्रो 20 नम्बर वार्डलाई पनि यो चाहिँ के अरे धरान रन हुँदै त्यो ठाउँमा चाहिँ त्यहाँका भूगोल सम्बन्धी, त्यहाँको चाहिँ के अरे भौगोलिक बनावट वातावरण सम्बन्धी त्यहाँ रनिङ भएर जाने साथीभाइहरूलाई चाहिँ के अरे त्यहाँको वातावरण बुझ्नको लागि पनि सहज एउटा हुने त्यो अवस्था पनि मैले बुझेको छु। र यो जुन चाहिँ के अरे कार्यक्रम राखिदिनु भएको छ त्यो चाहिँ हाम्रो 20 नम्बर वार्डको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जुन विगतदेखि गर्दै आउनुभएको चाहिँ यो रनले त्यो ठाउँको चाहिँ के अरे हरेक त्यहाँका सामाजिक मानसिक रूपमा चाहिँ के अरे त्यहाँका जनताहरूलाई पनि त्यो चाहिँ के अरे यो गोर्खा पूर्वहरूको नाममा रनिङ गराइराख्नु भएको जुन चाहिँ के अरे त्यहाँको जनताहरूले पनि चेतनामूलक कार्यक्रमहरू पाइराख्नु भएको छ। भोलिको दिनमा पनि त्यो चाहिँ जनताहरूलाई एउटा चाहिँ के अरे त्यो कुराले एउटा जुन रनिङ खेलकुद र एउटा चाहिँ के रनिङ गर्ने जुन चाहिँ के अरे वातावरण गर्नेछ त्यसले चाहिँ के अरे एउटा मानिसलाई चाहिँ खेलकुद एउटा रनिङ गर्दाखेरि स्वास्थ्यसँगै मानसिक चेतनामा चाहिँ माथि चाहिँ के अरे एउटा उठ्नुपर्ने किसिमको चाहिँ के अरे एउटा जागरण पनि त्यहाँका जनताहरूलाई पनि अवगत हुने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। र धेरै कुरा त उहाँहरूले अघि नै भनिसक्नु भएको छ। यसले गर्दाखेरि त्यहाँ हामीलाई त्यो ठाउँको वाडालाई पनि धेरै कुराहरूमा चाहिँ के अरे फाइदाजनक भएको पनि अवगत गर्न चाहन्छु। र जुन हामीले वडाले अब अघि कुराहरू पनि आयो, अब हामीले धेरै बजेटहरू पनि राख्न सकिँदैन।
महेन्द्र शर्मा।
हाम्रो 20 नम्बर वार्ड भनेको चाहिँ भूगोलको कठिनाइ, त्यो चाहिँ के अरे ठुलो हिजोको चाहिँ के अरे गाविस क्षेत्र भएर समायोजन भएर वाडामा यहाँनिर बचिरहँदाखेरि त्यो ठाउँ चाहिँ नि धेरै विकट, अहिलेसम्म पनि त्यो विकटता कायमै छ।
एकैछिन पख न।
भर्खरै तपाईँको यो चिन्डे डाँडाको बाटो र यो चाहिँ धरानसँग जोडिएको सञ्जालको बाटोहरू यहाँ दुईवटा जस्तो छ, यो चिन्डे डाँडा अनि यो तपाईँको यो माथि ओसो पार्क भएर झर्ने एउटा बाटो र यो तिनवटा माथि विष्णु पादुका, साबिक विष्णु पादुका पनि भन्ने सामाजिक सञ्जाल यो चाहिँ के अरे बाटोहरू, त्यो जोडिएको बाटोहरूलाई पनि स्तर उन्नति गर्नु धेरै नै अब कोसिस गर्दै गर्दाखेरि पनि यो वर्ष केही अन्तिमसम्म बाटो पक्कै हुने सम्भावना चाहिँ बढिरहेछ। र यो चिन्डे डाँडाको बाटोहरू स्तर वृद्धि भइरहेछ। र यो विष्णु पादुका र विगतको विष्णु पादुका र अहिलेको जुन धरान बजारसँग नजिकको बाटोको सञ्जाल चाहिँ अलिकति विकसित भएर गइसकेपछि त्यहाँको जनताहरूले पनि अलिकति यो हामी चाहिँ धरान नगरपालिकामा समायोजन भएको महसुस गर्छ कि भन्ने मैले पनि विश्वास गरेको छु। र यिनै कुरामा चाहिँ नजिकताको कायम राख्दै आगामी दिनमा यो चाहिँ संस्थाको उत्तर प्रगतिको कामना गर्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।